नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली अहिले युके भ्रमणमा रहेको छ र युके भ्रमणमा रहिरहँदा त्यहाँ 5वटा अभ्यास खेल खेल्यो र 5वटामा 3टामा जित निकाल्यो भने एउटामा हार र अर्को पानीको कारणले गर्दा रद्द भयो। र भोलिदेखि सुरु हुन गइरहेको त्रिकोणात्मक सिरिज CYCL, जो कि 2022देखि 2026सम्म चलिरहेको खेलमा अब भने नेपालले भोलिदेखि आफ्नो त्रिकोणीय सिरिज खेल्नेछ, जसमा नेदरल्यान्ड, स्कटल्यान्ड र नेपाल हुनेछन्। र त्यो सिरिज खेलिरहँदा खेलिसकेपछि नेपालले T20 पनि खेल्नेछ। T20 पनि त्रिकोणात्मक सिरिज रहनेछ र त्यो त्यहाँ स्कटल्यान्ड, नेदरल्यान्ड्स र नेपाल बीच नै रहनेछ। अब भोलिबाट नेपालले के कतिको नेपालले जित्न आवश्यक नै छ यो खेल हामीले हेर्न सक्छौँ। पछि फर्केर नेपालले एकदमै नराम्रो गरिरहेको थियो, अब भने केही नेपालले कमब्याक गर्छ कि। राम्रो एकदम कोच पाएको छ अस्ट्रेलियन, जो कि एकदमै राम्रा मानिन्छन् अहिलेसम्मकै लागि। र गए राति भएको खेलमा नेपालका 3टा ब्याटरले अर्धशतक हानेर नेपाललाई एक मजबुत उसमा बनाएका थिए, टिम स्कोर खडा गरेका थिए।